नीता ढुङ्गाना र हरिहर अधिकारीको धमाकेदार चलचित्र ह्रस्वदीर्घले आजको दिनमा 9 दिनलाई पुरा गरेको छ र 9 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त, यो सबैको चासोको विषय रहेको छ। आजको यस भिडियोमा हामी चर्चा परिचर्चा गर्नेछौँ। विशेष गरी यो चलचित्रले त 21 करोड कमायो भन्ने कुरा मार्केटमा चलिरहेको छ। के हो सत्य तथ्य कुरा? 21 करोड होइन, कता कता फेरि 22 करोड पनि भन्ने सुनिएको छ। सत्य तथ्य कुरा के हो, खास यसको आधार के हो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी हिजो यानि कि शुक्रबारको दिनदेखि रिलिज भएका चलचित्र तेल भिसा र अग्निदहनले आजको दिनमा 2 दिनलाई पुरा गरेका छन् र 2 दिनलाई पुरा गर्दा गर्दै यी चलचित्रहरूको बक्स अफिसमा कति कलेक्सन भयो यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनमा 24 दिनलाई पुरा गरेको छ र 24 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्यो त, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी फागुनको 2 गते अनमोल केसीको चलचित्र जेरी अन टप र दयाङ राईको चलचित्र दुखी आत्माको महाभिडन्त हुँदैछ। यो भिडन्तमा के होला त, कसले जित्ला, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me मुन्डका, तपाईँलाई स्वागत छ बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र तेल भिसा र अग्निदहनको बारेमा। चलचित्र तेल भिसा र अग्निदहन चलचित्रमध्ये विशेष गरी तेल भिसाको अवस्था अलिकति राम्रो छ। अग्निदहन चलचित्र पतनको सङ्घारमा पुगिसकेको छ। हुन त यो चलचित्रलाई सो पनि अत्यन्तै कम दिइएको थियो। रिलिजको पहिलो दिनमा 31वटा सो र भोलिपल्टको दिनमा झन् सो घटेको थियो, विशेष गरी आजको दिनमा, किनभने क्रेज अत्यन्त कम छ, पुरै हल खाली चलाउनु कुरो भएन। त्यो कारणले गर्दा धेरै ठाउँबाट यो आउट भइसकेको अवस्था छ। कता कता एउटा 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 मात्रै सो पाइरहेको छ अग्निदहन चलचित्रले भने कलेक्सन पनि त्यति जबरजस्त गर्न सकेको अवस्था छैन। अग्निदहन चलचित्रले हिजो शुक्रबारको दिनमा करिब 8 देखि 10 लाख बराबरको कलेक्सन गरेको हामीले जानकारी प्राप्त गरेका थियौँ भने आज शनिबारको दिनमा पनि यो चलचित्रले करिब करिब 5 देखि 7 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने जानकारी प्राप्त भएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 15 लाखदेखि 17 लाख बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। त्यसै गरी तेल भिसा चलचित्रले रिलिजको पहिलो दिन यानि कि हिजो शुक्रबारको दिन करिब करिब 35 लाखदेखि 40 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको थियो भने आज शनिबारको दिन भने यो चलचित्रले करिब 50 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। यसरी यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 85 लाखदेखि 90 लाखसम्म, म्याक्सिमम गए 1 करोडसम्म गएको हुन सक्ने अनुमान लगाइएको छ। अब यहाँनिर कस्तो छ भने अग्निदहन चलचित्र 1 करोडको बजेटको चलचित्र हो भने यसले मिनिमम पनि 2 करोडभन्दा माथि कलेक्सन गर्नु पर्यो हिट हुनुको लागि भने तेल भिसा चलचित्र 5 करोड लगानी गरेर बनाइएको चलचित्र हो, यसले मिनिमम पनि 10 करोडभन्दा माथि कलेक्सन गर्नुपर्ने हुन्छ हिट हुनको लागि। अब यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ, हिट हुने हो कि होइन। हुन त चलचित्र अग्निदहन र तेल भिसा दुइटै राम्रा चलचित्र हुन्, साथ सपोर्ट मिल्नुपर्ने हो, तर सोचे जस्तो साथ सपोर्ट मिलिरहेको अवस्था छैन। प्रायःजसो हलहरू सबै कब्जा गरेर एक छत्र राज गरेर अकुपेन्सी देखाइरहेको चलचित्र छ पूर्णबहादुरको सारङ्गी। यो महाभिडन्तमा बब्बर शेर बनेको छ पूर्णबहादुरको सारङ्गी चलचित्र। अब हामी चर्चा गरौँ चलचित्र ह्रस्वदीर्घको बारेमा। योभन्दा अगाडिको शुक्रबारदेखि रिलिज भएको चलचित्र ह्रस्वदीर्घले आजको दिनमा 9 दिनलाई पुरा गरेको छ। 9 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? विशेष गरी यो चलचित्रले 6 दिनमा 5 करोड 4 लाख बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको थियो। यसरी 6 दिनसहित गरेर 5 करोड 4 लाख भयो। त्यसै गरी 7 दिनमा यो चलचित्रले 75 लाख बराबरको कलेक्सन गरेर 5 करोड 79 लाखदेखि 80 लाखसम्मको कलेक्सन गरेको थियो भने हिजो शुक्रबारको दिन करिब 50 लाख बराबरको कलेक्सन गरेर यो चलचित्रले 6 करोड 30 लाखसम्मको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको थियो। र आजको दिन पनि यो चलचित्रले करिब करिब 40देखि 50 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। यसरी आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 6 करोड 80 लाख बराबरको रहेको जानकारी प्राप्त भएको छ। र यो चलचित्र पनि अब कता कता डोमेस्टिक कलेक्सनमा हिट हुनको लागि गाह्रो हुने पो हो कि भन्ने अवस्था पनि देखिएको चाहिँ छ। तर पनि यसरी नै रफ्तारमा अगाडि बढ्दै गयो भने हिट हुनको लागि लगभग गाह्रो चाहिँ छैन, यति चाहिँ भन्न सकिन्छ। अब यहाँनिर ह्रस्वदीर्घ चलचित्रले 21-22 करोड कमाएको भन्ने कुरा पनि आएको छ। अब कतिपय दर्शकहरूले भनिरहेका छन् होइन 21-22 करोड कमायो रे, तपाईँहरूले फेरि अब 6 करोडको आँकडा दिइरहनु भएको छ, के हो यस्तो भन्ने टाइपको प्रश्न पनि आइरहेको छ। यसमा के भन्न सकिन्छ भने जुन 21-22 करोडको कुरा रहेको छ त्यो चाहिँ अब हिन्दीमा पनि डबिङ गरेर चलाउने कुरो हो, त्यसपछि तेलुगु फिल्ममा पनि डबिङ गरेर चलाउने कुरो हो, त्यसपछि विदेशमा पनि चलाउने कुरो हो। त्यो सबै गरेर चाहिँ 21 करोड 22 करोडभन्दा माथि कलेक्सन हुन्छ भनेर निता ढुङ्गानाले भनेको कुरा हो खास। त्यो पनि अब सबै गरेर हिन्दीमा चलाएर, यता तेलुगुमा चलाएर, विदेशमा पनि चलाएर पछि यतिसम्म हुनसक्छ, यतिसम्मको कलेक्सन गर्नेमा हामी चाहिँ स्योर छौँ भनेर चाहिँ निता ढुङ्गाना चाहिँ त्यो कुरा व्यक्त गर्नुभएको। खास नेपालको डोमेस्टिक कलेक्सन 21-22 करोड हुन्छ भनिएको चाहिँ होइन। अब हामीले चर्चा गरेको बक्स अफिस कलेक्सन भनेको डोमेस्टिक हो। होला यो चलचित्र पक्कै पनि घाटामा नजाला, यो चाहिँ पक्का पक्की देखिएको छ, किनभने अब विदेशमा पनि चलाएर यता हिन्दीमा तेलुगुमा चलाएपछि विदेशमा पनि चलाएपछि त अब लगानी उठाएर नाफामा त जान्छ। अब प्रोड्युसरहरू रुनुपर्ने अवस्था छैन। निता फिल्म्सको जुन ब्यानरमा बनेको चलचित्र होइन, निता ढुङ्गानालाई अब टाउकै समात्न पनि टेन्सनै लिनुपर्ने जरुरी त छैन। नाफा त कमाउँछ यो चलचित्रले, किनभने लगानी 6 करोड हो, अब 21-22 करोड ओटिटी होइन, त्यसपछि ओभरसिज राइटहरू होइन, त्यसपछि इन्डियामा चलाएर सबै गरेर 21-22 करोड कमायो भने त अब घाटा त भएन, नाफा त भयो मजाले, टेन्सन लिनुपर्ने अवस्था छैन। तर डोमेस्टिक कलेक्सनमा के हुन्छ भन्ने कुरा यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। विशेष गरी डोमेस्टिक कलेक्सनमा पनि हिट हुने सम्भावना त रहेको छ, हिट हुनु पनि पर्छ, किनभने हिट भएन भने फेरि यसको पार्ट 2 आउँछ कि आउँदैन भन्ने कुरा त्यहाँनिर डाउट हुन्छ। विशेष गरी पार्ट 2 हेर्नको लागि चाहिँ दर्शकहरू एकदमै आतुर छन्, किनभने पार्ट 2 यो पार्ट 1 भन्दा पनि अझै धमाका आउने हो कि, अझै बवाल हुने हो कि, अझै जबरजस्त कहानी आउने हो कि भन्ने चाहिँ हामीले अनुमान लगाएका हौँ। अब सायद हिट होला अनि त्यसपछि पार्ट 2 पनि आउला, त्यो चाहिँ आश गर्न सकिन्छ। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गीले आजको दिनसम्ममा आइपुग्दा 24 दिनलाई पुरा गरेको छ र 24 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले कति कलेक्सन गर्यो त? विशेष गरी हिजो शुक्रबारको दिनसम्ममा यो चलचित्रले 42 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको थियो र आजको दिनमा, आज शनिबारको दिनमा पनि यो चलचित्र हाउसफुलको व्यापारसहित चलिरहेको छ। अन्य चलचित्रहरू खडिर लागेको अवस्था छ भने यो चलचित्रलाई भने हरियाली पुरै बर्सात परिरहेको अवस्था छ। के को बर्सात? नोटको बर्सात, पैसाको बर्सात। यो चलचित्रले आजको दिनसहित आज लगभग 2 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। आजको दिनसहित यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 44 करोड बराबरको रहेको हुन सक्ने अनुमान लगाइएको छ। तपाईँहरूलाई के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अब चर्चा गरौँ अनमोल केसीको चलचित्र जेरी अन टप र दयाङ राईको चलचित्र दुखी आत्माको बारेमा। यी दुईटै चलचित्रहरू भ्यालेन्टाइन्स डेको दिनमा रिलिज हुँदैछन् र भ्यालेन्टाइन्स डेको दिनमा यी दुईटा चलचित्र रिलिज भएर अब भिडन्त हुँदैछ र यो भिडन्तमा अब कसले जित्ला यो ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। अब जेरी अन टप पनि एउटा नेक्स्ट लेभलको मुभी बन्न सक्ने सम्भावना देखिएको छ भने दुखी आत्मा चलचित्र पनि बबाल फिल्म बन्ने सक्ने सम्भावना देखिएको छ। यो विषयमा जेरी अन टप भर्सेस दुखी आत्माको विषयमा हामीले एउटा स्पेसल छुट्टै भिडियो बनाएका छौँ। यो भित्रको कलाकार को को छन्, निर्देशक को को हुन्, यो भित्रको कथावस्तु के हुनेवाला छ र कसले बाजी मार्न सक्ने सम्भावना रहेको छ, प्रोबेबिलिटी के छ, यसको पुरै धमाका भिडियो बनाएका छौँ। त्यो हेर्नु भएको छैन भने हेर्न नबिर्सिनु होला। विशेष गरी तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। आज तपाईँहरूले कुन चलचित्र हेर्नुभयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछौँ। त्यति बेलसम्मको लागि have a good time, bye bye.